Excuse me sir, can I help you? Sorry sir, no smoking here. Sorry sir, अफिसभित्र चुरोट तान्न मनाइ छ।
चुरोट ताने देखिस् तैँले यो? हँ? ओइ
आइया। नै।
ओइ,
आइया।
के हो सर, फोन गर्दा नि उठाउँदैन तिमीले, बोल्दा बोल्दै लाइन पनि च्वाट्टै काटिदिन्छौ। सरले मलाई चिने नै क्या हो? भालु, कालो भालु मै हो।
हेर, त बाघ होस् या भालु, मलाई के? मैले फोनमा राम्रोसँग भनिसकेको छु कि तिमीहरूलाई म पैसा दिन सक्दिनँ भनेर। अभयसँग मेरो डिल भइसकेको छ। फोनमा धम्क्याएको भरमा के म तिमीहरूलाई पैसा बाँड्दै हिँडु? हाँ?
फोनमा त हाम्रो कुरा मात्र भयो सर, धम्काउन त भर्खर त आउँदैछु। अनि त बेच्याका भाते मेरो एरियामा यत्रो बिडी बिल्डिङ बनाउने, पैसा चाहिँ त्यो अबेला लगेर दिने? हाँ?
हेर, तिमीहरूको जबरजस्तीले चल्दैन यहाँ। म राम्रो मुखले भन्दैछु, तिमीहरू जान्छौ कि पुलिसलाई बोलाउँ?
कबेका यसको अफिसमा दिनदार एट्याक गर्ने हामी, पिस्तोल देखाउने हामी, डराउँदैन त भाटे, उल्टो पुलिसको पो ध्वास दिन्छ त। ए केटा, उठा यसलाई।
के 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 गर्नु खोज्यो? छोड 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 भनेको, छोड भनेको।
के हो सर, आया भयो हो?
Cheers. Fact.
यो दुनियाँ साला बहुत हरामी छ रे बुच्चा। आहा, यहाँ मलाई कसैको विश्वास नै छैन भाइ, सिवाय तेरो। अब त आएछस्, मिलेर फाड दिने हो साला यो काठमाडौँ भ्याली। साला जिन्दगीभर राजाको गुलामी गरेर बस्ने रे हामी। हाँ, हात हालिसकेछु त साला माथिसम्म पुगेर छोड्ने हो र।
राजा भन्दा पनि माथि, एकदम टपमा।
ए सुन्न, त्यो रेड ड्रेस लगाउने चिक छ नि, त्यसलाई त हामीले बिहान अभय राजाको अफिसमा भेटेको हो होइन?
भाकन थुतुरा साला। 12 वर्ष रामायण पढाए, सालाई बुच्चा भन्छ द्रौपदीको इन्ट्री कहिले हुन्छ, द्रौपदीको इन्ट्री कहिले हुन्छ। चियर बागाड। A for apple, B for ball गर्दै जिन्दगी रहिहाल्छ तेरो। हाँ, A for AK-47, B for bomb, कहिले फोड्छस् रे चियर बागड? साला।
हेर्दै गर, ए फर एप्पल पनि खान्छु, बी फर बम पनि पड्काउँछु।
अच्छा।
हामी यहाँ रमाइलो गर्न आएको, फेरि त कहाँ सिरियस भइरा?
बुच्चा सुन, यहाँ दे दे प्यार दे प्यार दिएको चक्करमा साला एक दिन गाड चियार दिन्छस् त, हेर्दै जा।
त्यसो नभन्न यार, म भनेको त सधैँ केटीलाई रेस्पेक्ट गर्ने मान्छे हो कि।
अच्छा।
तँलाई के थाहा, एउटा नारीको स्पर्श र मायामा स्वर्ग लुकेको हुन्छ।
हाँ हाँ।
नपत्याए हेर्न एकचोटि कस्तो चुवाक छ, परी जस्ती चाहिँ योभन्दा नसालु हो भने हेर्न एकचोटि हेर्न।
आ छर छर। भातृ हरिजी त्यतिकै श्लोक लेख्नु भए छैन रे चियर बागड। अपसर सखे रे दुरादस्मात् कटाक्ष विषानल
वाह,
प्रकृति विषमधौसित सर्पा दुइला सफणाम भृत इतर्फणिना द्रष्टम काव्यर्षि चिकित्सु मौषधे चतुर्वनित भोगी ग्रस्तम हे मन्त्रिणम। मतलब हे मित्र, नारीहरू कटाक्ष विषालु आगो जस्तो हुन्छ हेर भाइ। आ उनीहरू स्वभावैले एकदम कुटिल हुन्छ रे। हाँ, नारीहरूको भोग विलास आदि सर्पको फणा जस्तो हुन्छ। त्यही भएर उनीहरूबाट टाढै बस्नु एकदम राम्रो हुन्छ हेर भाइ। सर्पले डसेको मान्छेलाई औषधि उपचारले ठिक भइहाल्छ, लेकिन साला स्त्री लम्पट मान्छेलाई कुनै पनि औषधि उपचारले केही उखाड्न सक्दैन। अगाडि भातृ हरिजी के लेख्नुहुन्छ?
ए ल भयो पण्डितजी, चुप्लाएर बस। अब बर्ता बोलिस् भने जुत्ता खोलेर मोजे मोजाले हिर्काउँछु।
चियर बागड।
सुन, दाजुभाइको कुरा चाहिँ हुँदै गर्छ, तँ चाहिँ यहाँ बसेर बुझ लगाउँदै गर, म चाहिँ आफ्नो लेडी लक ट्राई गरेर आउँछु।
कन्थुथुरा साला गइल भैँस पानीमे।